नमस्कार यहाँहरू सम्पूर्ण साथीहरूलाई आजको यो daily update plus weekly analysis पनि हामी एकैसाथ प्रस्तुत गर्छौँ। त्यस कारणले गर्दाखेरि तपाईहरु भिडियो अन्तिमसम्म चाहिँ तपाईहरु रहनुहोला है। हाम्रो डेली एनालाइसिस डेली अपडेट पनि हुनेछ र साप्ताहिक विश्लेषण, आगामी हप्ता के गर्ने, कस्तो खालको सेन्टिमेन्ट छ, आगामी हप्ताको प्लानिङ कसरी गर्ने, त्यो कुरा पनि आजको यो भिडियोमा हामी चर्चा गर्दैछौँ। अब मार्केट हेर्नुहुन्छ भने आज 2680 आएर क्लोजिङ दिएको छ। लगभग 31 अङ्कले मार्केट डिक्लाइन भएको छ, मार्केट घटेर आएको छ। त्यो कारणले गर्दाखेरि अबको हप्ता के थप मार्केट करेक्सन होला अथवा कहाँबाट फर्केर जाला, त्यो कुराहरू हामी यो भिडियोमा चर्चा गर्नेछौँ। जस्तो ओभरअलमा हेर्नुहुन्छ भने आज नेप्से इन्डेक्समा हेर्नुहुन्छ भने के देखियो त भन्दा लगभग 31 अङ्कले घट्यो, 1.15% मार्केट चाहिँ डिक्लाइन भएको छ। 8 अर्बभन्दा केही माथि चाहिँ भोल्युम आएको छ भनेपछि भोल्युम केही बढेको छ तर मार्केट घटेको छ भनेपछि अलि लगानीकर्ताहरूको कन्फिडेन्सको लेभल केही घटेको हो कि भन्ने सङ्केत चाहिँ यसले देखाउँछ। अब सब सेक्टर एनालाइसिस गर्दा इन्डेक्सहरूमा हेर्नुहुन्छ भने सबै इन्डेक्सहरू आज रातै थिए, सबै इन्डेक्सहरूमा मार्केट घटेकै देखिन्थ्यो र सबैभन्दा धेरै घट्नेमा आज के देखियो त भन्दा फाइनेन्स सेक्टर देखियो। किन त भन्दा बढ्दा पनि फाइनेन्स सेक्टर हिजो अस्ति राम्रो बढेको थियो र आज फेरि त्यसरी नै फाइनेन्स सेक्टर चाहिँ घटेर तल आएको छ र अरू सेक्टरहरू जस्तो development bank, hotel tourism, hydro power, life insurance sector पनि घटेको छ। अब के होला त हैन, आगामी हप्ता के होला त, मार्केट यहीँबाट घटेरै जाने हो कि अथवा चाहिँ अब बिस्तारै रिकभर हुने हो कि के छ अवस्था, टेक्निकल रूपमा के देखिन्छ त्यो कुराहरू हामी चर्चा गर्नेछौँ है त। अब सुरुमा हेर्दा तपाईँलाई एउटा थोरै एउटा इन्फर्मेसन पनि बताउँछु। आगामी हप्ता हाम्रो बेलुका 8 बजे हुने क्लासमा तपाईँहरू यदि जोडिन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। बेलुका 8 बजेबाट हुने अनलाइन क्लासमा यदि जोइन गर्नुभयो भने तपाईँहरू ट्रेडिङ ग्रुपमा पनि रहनुहुन्छ। त्यस कारणले क्लास अनि ग्रुपमा रहन तपाईँ चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर जोडिनु होला है त। अब फर्दर म तपाईँलाई हाम्रो एनालाइसिसतिरै लग्छु। अब के हुँदैछ त मार्केट भन्ने कुराहरू। जब मार्केटले के गर्यो त भन्दा यो डबल टप बनाएर त्यहाँबाट घटेर आएको छ र अहिले 2680मा छ। अब कस्तो खालको सेन्टिमेन्ट रहला त हेरौँ है त। अब इन्डिकेटरबाट 20, 50 र 200 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने 20 दिनको मुभिङ एभरेजलाई केही ब्रेकडाउन गरेको छ र अब यदि साँच्चीकै मार्केट यहाँबाट बढ्ने हो, बुलिसमै जाने हो भने चाहिँ के हुनु पर्यो भन्दा यो मिडल बेन्डलाई सन्डे मन्डे नै फेरि ब्रेकआउट गरेर माथितिर एउटा बुलिस क्यान्डल चाहिँ बन्नुपर्ने हुन्छ। यदि त्यस्तो भयो भने मात्र हामी लगभग 2700 भन्दा माथितिर यदि बस्छ भने हामी के के गर्न सक्छौँ, बुलिसै हुन सक्छौँ, पोजिटिभै हुन सक्छौँ, मार्केट ठिकै छ, केही करेक्सन आएको भनेर बुझ्न सक्छौँ भने। यदि त्यस्तो भएन र यो 2680 भन्दा तलैबाट ओपनिङ र तलैबाट क्लोजिङ यदि दिन्छ भने चाहिँ मार्केटमा थप केही गिरावट आउने सम्भावना चाहिँ रहन्छ। त्यसको लागि हामी के हुनु पर्यो, अलर्ट भएर बस्नुपर्ने अवस्था देखिन्छ। पिभोटबाट हेर्नुहुन्छ भने अब घटेर आयो भने अबको सपोर्ट एरिया भनेको 2656 अथवा 50को रेन्जलाई चाहिँ सपोर्ट एरियाको रूपमा हेर्न सकिन्छ भन्ने यसले सङ्केत गराउँछ। र म्याग्डीबाट हेर्नुहुन्छ भने म्याग्डीले चाहिँ सेल सिग्नल दिएको छ। तपाईँले हेर्नुहुन्छ भने हुन त यहाँ पनि दिएको थियो र ऱ्यापिडली फेरि बाई सिग्नल दियो। त्यस कारणले गर्दा म्याग्डीको आधारमा मात्र हामी डिसाइड गरेर हुँदैन, यसले चाहिँ केही मोमेन्टम चाहिँ लुज भएको छ भन्ने सङ्केत चाहिँ गरेको छ। अब आरएसआईमा पनि हेर्नुहुन्छ भने 50 भन्दा थोरै तल आएको छ, 48को रेन्जमा छ भनेपछि आरएसआईले पनि केही मोमेन्टम चाहिँ मार्केटले लुज गरेको हो कि भन्ने सङ्केत चाहिँ देखाएको छ। टेक्निकल रूपमा ओभरअल रूपमा चाहिँ के देखियो त भन्दा मार्केटमा चाहिँ केही करेक्सनको सेन्टिमेन्ट चाहिँ देखिएको छ है। अब करेक्सन त आउने तर कतिसम्म आउला, के तलै आउला, के होला, त्यसको अवस्था के छ त्यो बारेमा पनि हेरौँ है त। र यहाँभन्दा अघिल्लो हप्ता मैले बनाएको यो ड्रइङ चाहिँ तपाईँलाई के बनाएको थियौँ हामीले, यो ट्रायङ्गुलर प्याटर्नको चाहिँ अपमा ब्रेकडाउन हुन्छ कि भन्ने हामीले आशंका गरेका थियौँ, भएन। र यसले के गर्यो फेरि डाउनवार्डतिर चाहिँ ब्रेकडाउन दियो। अब डाउनवार्डतिर ब्रेकडाउन दिइसके पछाडि अब यसको अवस्था के हुन्छ त हैन, कहाँसम्म यसले अब सपोर्ट लिन सक्छ त भन्ने कुराहरू रहन सक्छ। अब यसको फर्स्ट मेजर सपोर्ट एरिया भनेको कहाँ हुन्छ त भन्दाखेरि अहिलेको हाम्रो एउटा सपोर्ट एरिया भनेको यो एरिया हो, 2670को एरिया, 70देखि 80को जोन, जुन अहिले 80मा त छँदैछ, यो एरिया पनि के हो त भन्दाखेरि यो एउटा सपोर्ट एरिया हो। यहीँबाट सन्डे मन्डे मार्केट फर्केर जाने चान्स पनि रहन्छ। यदि त्यो भयो भने स्टिल हामी डाउ थ्योरी अनुसार पनि के छ त भन्दा हाई लो हायर लो नै हुन्छ हैन, हायर लो हुन्छ नि त, यो लो भन्दा यो लो माथि, यो भन्दा यो माथि हुन्छ, हायर लो नै हुन्छ। त्यो बुलिस मार्केटकै सिनारियो, हामी त्यस्तो डराउनु पर्ने अवस्था केही पनि छैन। र यदि कदम कदापि त्यहाँबाट यदि मार्केट बढ्न सकेन र थप करेक्सन देखियो भने मार्केटमा त्यस पछाडिको सेन्टिमेन्ट भनेको हाम्रो लगभग 2620तिर चाहिँ हेर्नुपर्ने हुन्छ है। तपाईँहरूलाई एकदमै क्लियरली बताउनु पर्दा यदि 2670बाट 70-80को रेन्जबाट चाहिँ मार्केट फर्केन भने 2620सम्मको यात्रा मार्केटले तय गर्न सक्छ। त्यस कारणले गर्दा यो पोइन्ट भनेको हाम्रो 2670देखि 80को पोइन्ट भनेको हाम्रो के हो त भन्दा स्टप लस पोइन्ट पनि हो। यदि तपाईँहरू स्टप लस सर्ट टर्मको लागि ट्रेड लिनुभएको छ भने त्यो रेन्जबाट चाहिँ अलिकति अलर्ट हुनुपर्ने अवस्था देखिन्छ। यदि यो रेन्जभन्दा पनि तल आयो भने के गर्ने, त्यो कुरा चाहिँ फेरि फरक कुरा छ। यदि त्यहाँबाट पनि तल आयो भने चाहिँ फेरि इएम प्याटर्न हुन्छ, त्यस पछाडि अलिकति मार्केट फेरि बियरिस जोनतिर जाने हो कि भन्ने सङ्केत चाहिँ त्यसले गराउँछ है। अब घट्दै जाँदा तपाईँले हेर्नुहुन्छ भने फिबोनाचीबाट तानेर हेर्नुहुन्छ भने घट्दै जाँदा पहिला पनि कहाँबाट रिटेस्ट गरेको, यही रेन्जमा रिटेस्ट गरेको हो होइन। अब अहिले के गरेको छ, 0.23 को रेन्जलाई रिटेस्ट गरेको छ। अब यो रेन्जबाट है 0.38 को रेन्जबाट चाहिँ केही रिटेस्ट लिन्छ कि भन्ने सम्भावना चाहिँ एउटा अर्को सम्भावना चाहिँ हाम्रो लगभग 2650 को हाराहारीतिर है, 2650 को हाराहारीतिरबाट चाहिँ केही रिटेस्ट लिन सक्ने सम्भावना यदि थप त्यहाँबाट पनि घटेर आयो भने चाहिँ त्यो रेन्जतिर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। ओभरअलमा मार्केट बुलिसमै छौँ, स्टिल अझै पनि हामी त्यस्तो डराउनु पर्ने अवस्था छैन। ओभरअलमा मार्केट बुलिस छौँ जबसम्म हामी योभन्दा माथि रहन्छौँ, यो लेभलभन्दा 2600भन्दा माथि रहँदासम्म हामी बुलिस नै हो, तपाईँहरू डराउनु पर्दैन। यो रेन्जभन्दा माथि रहँदासम्म हामी के हो, बुलिस नै हो। त्यस कारणले गर्दाखेरि हामी त्यस्तो डराइहाल्नु पर्ने, ओहो मार्केट अब तलै आउँछ कि भनेर आत्तिहाल्नु पर्ने अवस्था चाहिँ केही पनि देखिँदैन। अब तपाईँको हाम्रो यो साप्ताहिक विश्लेषण पनि भएको कारणले म विकली टाइम फ्रेममा पनि देखाउँछु। विकली टाइम फ्रेममा के देखिन्छ त्यो कुरा पनि गर्छु अनि तपाईँहरूको सेक्टरको एनालाइसिस पनि गर्छु। ल हेर्नुहोस् है, योभन्दा अघिल्लो साता जसरी मार्केट बढेको थियो नि त्यसरी नै मार्केट यो साता पनि घट्यो। ल हेर्नुहोस्, अघिल्लो साता जतिको बढेर गएको थियो त्यति नै बढेर गएको छ, घटेर आएको छ। भनेपछि यो रेन्जसम्म हामीले चाहिँ के गर्नु पर्यो, वेटै गर्नु पर्यो है। अब साप्ताहिकमा हेर्नुहुन्छ भने के देखियो त भन्दा आरएसआईको लेभल 50 भन्दा माथि नै देखियो, लगभग 56-57 को रेन्जमा छ। भनेपछि साप्ताहिक रूपमा चाहिँ मार्केट स्टिल पोजिटिभ नै छ भन्ने सङ्केत चाहिँ यसले गराउँछ। अब म तपाईँहरूलाई सेक्टरहरूको एनालाइसिस गर्नेछु। तपाईँहरूसित भएको सेक्टरको पनि यहाँ आउन सक्छ, तपाईँहरूले हामीलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला है त। सेक्टरको पनि एनालाइसिस गर्छु है त। अब जस्तो फर्स्टमा हेर्नुहुन्छ भने जस्तो एकदमै भोलाटाइल भएको सेक्टर फाइनेन्स सेक्टरको म तपाईँलाई एनालाइसिस गर्छु है। फाइनेन्स सेक्टरको एनालाइसिस गर्छु अनि त्यस पछाडि अनि अरू सेक्टरहरूको चाहिँ एनालाइसिस गर्छु है त। म जस्तो यहाँ खोल्दैछ पख्नु है, फाइनेन्स सेक्टरको गर्छु अनि त्यस पछाडि म तपाईँलाई हाइड्रो पावर र डेभलपमेन्ट ब्याङ्कको पनि सम्भव भएसम्म भिडियो धेरै लामो भएन भने म तपाईँलाई ती दुईवटा सेक्टरहरूको पनि तपाईँलाई के गर्नेछु, कभर अप चाहिँ गर्नेछु है त। अब बिहिबारमा हेर्नुहुन्छ भने के भयो त भन्दा फाइनेन्स सेक्टर पनि लगभग कतिले, लगभग 2%ले, 2.8%ले चाहिँ फाइनेन्स सेक्टर चाहिँ घटेको थियो। डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि 1.47%ले घटेको थियो। हाइड्रो पावर पनि घटेको थियो होइन, सबै घटेको थियो। किनभने ओभरअल नेप्से नै फल आइसके पछाडि कुनै स्टक मात्र नघट्ने भन्ने कुरा हुँदैन होइन, त्यो पनि घटेरै आएको देख्न सकिन्छ हामीले है। हो, अब यो अब पछाडि अब जुन सेक्टरमा राम्रो मोमेन्टमहरू देखिन्छ नि त्यही सेक्टरमा के हुन्छ, डाउनफल पनि आउने गर्छ है। जुन सेक्टरमा राम्रो भोलाटाइल भएर बढेर जान्छ त्यही सेक्टर घट्ने त हो होइन, त्यस कारणले तिनै सेक्टरहरू घटेको छ। अब ती सेक्टरहरूमा के छ अवस्था त्यो कुरा चाहिँ म अब तपाईँहरूलाई पालै पालो देखाउनेछु है त। अब ती सेक्टरहरूमा के कस्तो अवस्था छ यहाँ खोल्दैछ, चार्ट खोल्दैछ, कहिलेकाहीँ अलिकति यो चार्ट लोडेड हुनलाई चाहिँ अलिकति टाइम लाग्ने भएको कारणले। ल अब हामी जाउँ फाइनेन्स सेक्टरमा है। फाइनेन्स सेक्टरमा के छ अवस्था, ल हेर्नुहोस्। अब फाइनेन्स सेक्टरको अवस्था के छ एकचोटि हेरौँ। फाइनेन्स सेक्टरमा पनि केही यो टप बनाइसके पछाडि केही डाउन ट्रेन्डमा देखिएको छ। अब तपाईँले हेर्नुहुन्छ भने यहाँबाट अब फाइनेन्स सेक्टर घटेरै आयो भने पनि कतिसम्म आउन सक्ला त भन्दाखेरि लगभग ठ्याक्कै यो सपोर्ट लेभलमै आएर क्लोजिङ दिएको छ 0.23 को रेन्जमा। यदि यहाँबाट सपोर्ट नलिने हो भने अर्को अहिले कतिमा छ, 3569मा छ। यहाँबाट सपोर्ट नलिने हो भने के हुन्छ त भन्दाखेरि यो रेन्जसम्म आउन सक्छ, लगभग 3300-3400 को रेन्जसम्म चाहिँ फाइनेन्स सेक्टरले के गर्न सक्छ, रिटेस्ट लिन सक्छ है, रिटेस्ट लिन सक्छ। त्यस कारणले यो रेन्जसम्मको हाम्रो रिटेस्टलाई चाहिँ फाइनेन्स सेक्टरमा चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ। यदि तपाईँसँग राम्रो प्रफिट छ भने यो रेन्जमा चाहिँ अब बेच्नेले बेचिसक्नुभयो, अब चाहिँ तपाईँले होल्डै गर्दा राम्रो हुन्छ, किनभने यो सपोर्ट एरियामा आएको छ। जब सपोर्ट एरियामा आउँछ नि कुनै स्टक, त्यस्तो बेलामा चाहिँ हामीले होल्ड गर्ने नै रणनीति तपाईँले लिँदा सक्नुहुन्छ। जस्तो यसको आरएसआईको लेभल हेरौँ के छ होइन, अनि एकचोटि बोलिन्जर ब्यान्डबाट पनि हेरौँ, इन्डिकेटर पनि लगाएर हेरौँ के छ। हेर्नुहोस्, अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि के छ त भन्दाखेरि अहिले मिडल ब्यान्डभन्दा माथि नै छ होइन। कुन चाहिँ फाइनेन्स सेक्टर है, फाइनेन्स सेक्टरको कुरा गरिरहेको छु। मिडल ब्यान्डभन्दा माथि छ भनेपछि अबको सपोर्ट एरिया भनेको लगभग 3500को हाराहारी चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ हामीले लिन सक्छौँ फाइनेन्स सेक्टरको लागि। यो रेन्जसम्म चाहिँ एउटा सपोर्ट एरियाको रूपमा चाहिँ हामीले लिन सक्छौँ है। यो एरियालाई चाहिँ सपोर्ट एरियाको रूपमा, यदि यो बाटै नफर्किने हो भने त्यो एरियालाई चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ लिन सक्छौँ। अब आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई 50भन्दा माथि नै छ है, 50भन्दा माथि नै छ भनेपछि आरएसआईबाट पनि हामी स्टिल पोजिटिभ नै छ फाइनेन्स सेक्टर, केही करेक्सन हो भन्ने अर्थमा हामीले बुझ्नुपर्ने देखिन्छ है। र घट्दाखेरि भोल्युम चाहिँ ऱ्यापिडली घट्दो क्रममै देखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र ओभरअलमा के देखिएको छ भन्दा पोजिटिभै देखिएको छ है। जब यसलाई यो एउटा ट्रायङ्गल एउटा प्याटर्न चाहिँ ब्रेकआउट गरेको थियो यसले होइन, त्यो ब्रेकआउटको रिटेस्ट पनि गर्न सक्छ है। जस्तो हामीले पहिला पनि मैले तपाईँहरूलाई भनेको थिएँ नि, यहाँनिर एउटा हेर्नुहोस्, यहाँनिर एउटा के बनाएको थियो यसले, प्याटर्न बनाएको थियो होइन, inverted head and shoulder pattern बनाएको थियो। हेर्नुहोस्, inverted head and shoulder pattern बनाएको थियो। अब त्यो प्याटर्नलाई ब्रेकआउट गरिसकेपछि एकचोटि रिटेस्ट गर्छ भनिन्छ, त्यही अनुसार चाहिँ यो रेन्जसम्म चाहिँ अलिकति रिटेस्ट गर्न सक्ने सम्भावना पनि रहन्छ। यदि त्यो भयो भने यहाँसम्म यदि यो गएर टप बनाएर यहाँ रिटेस्ट गर्छ भने यहाँबाट फेरि बढेर जान्छ। 3400 धेरै नै घट्यो भने 3450सम्म चाहिँ फाइनेन्स सेक्टरलाई चाहिँ रिटेस्ट गर्न आएछ भने पनि त्यसलाई त्यस्तो नयाँ कुरा, यो नयाँ केही हो भनेर तपाईँ त्यस्तो डराइहाल्नुपर्ने, तर्सिनुपर्ने कुरा चाहिँ केही पनि छैन है। त्यो रेन्जसम्म चाहिँ हामी सामान्य रूपमै बुझ्नुपर्छ फाइनेन्स सेक्टरलाई। अब अर्को सेक्टरको म तपाईँलाई एनालाइसिस गर्छु र टाइम रह्यो भने एक दुईवटा तपाईँहरूको यो भोलाटाइल भएको स्टकहरूको बारेमा पनि गर्नेछु, तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला है त। अब म डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा छु। अब डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा पनि हायर हाई बनाइराखेको छ, यसले यो हाईलाई ब्रेक गरेर माथि गएको होइन, रिटेस्ट गरेर पनि माथि गएको, अहिले माथिल्लो रेन्जमा आएर केही सेलिङ देखिएको छ। त्यो एरियाको सेलिङ भनेको एक हिसाबले सामान्य पनि हो, किनभने यो एरियामा के थियो त भन्दाखेरि अलिकति सेलरहरूको उपस्थिति देखिने एरिया नै हो, त्यहाँबाट केही सेलिङ देखिएको छ। अबको स्ट्रङ सपोर्ट एरिया भनेको अहिले 5618मा छ, लगभग 5500को एरियालाई चाहिँ हामी डेभलपमेन्ट ब्याङ्कमा के को सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सक्छौँ। यो पनि स्टिल बुलिसमै छ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने अप्पर ब्यान्डतिरै छ, मिडल ब्यान्डभन्दा माथि छ, पोजिटिभ नै छ होइन। आरएसआई हेर्नुहुन्छ भने पनि 59-60को रेन्जमा छ, 59को रेन्जमा छ, 50 र 60को बिचमा छ। यसबाट पनि हामी पोजिटिभै हुन सक्छौँ। भनेपछि डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि के छ, पोजिटिभ अवस्थामा चाहिँ देखिन्छ है। पहिला पनि बुलिसै थियो, अब मार्केट ऱ्यापिडली घट्दा त जुनसुकै स्टकहरू पनि घट्ने नै भयो, त्यो कारणले गर्दा है। अब त्यस्तै अर्को सेक्टर म तपाईँलाई अघि भन्छु भनेको थिएँ, हाइड्रो पावर सेक्टर है। अब हाइड्रो पावर सेक्टरमा के देखिन्छ त्यसलाई हेरौँ है त। अब हाइड्रो पावर सेक्टरमा पनि मिडल ब्यान्डभन्दा माथि छ, हाइड्रो पावर पनि बुलिस ट्रेन्डमै छ। यसले यो रेन्जलाई चाहिँ ब्रेक गरेर तपाईँको यो हाईलाई ब्रेक गरेर गइसके पछाडि यसले रिटेस्ट गरेको थिएन, केही सम्म त यसले केही रेन्जसम्म चाहिँ रिटेस्ट गर्न आउन सक्ने सम्भावना पनि रहन्छ। यदि त्यसरी आयो भने पनि हामी त्यसलाई एउटा खरिद अवसरको रूपमा चाहिँ लिन सक्छौँ। अब यहाँबाट हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि लगभग यो 0.23को रेन्जभन्दा चाहिँ माथि नै छ होइन। स्टिल अझै पनि यहीँबाट फर्केर जाने चाहन्छ। यदि यहाँबाट कदम कदापि घटेर आयो भने अर्को सपोर्ट एरिया भनेको 3380लाई चाहिँ तपाईँले केमा हेर्न सक्नुहुन्छ, हाइड्रो पावर सेक्टरमा हेर्न सक्नुहुन्छ है। ल, अब आज एकदमै धेरै बढेको सेक्टरहरू, बढेको स्टकहरू एक दुईवटा र त्यस पछाडि एकदमै ऱ्यापिडली घटेको स्टकहरूमा पनि धेरैजना साथीहरूलाई लाग्न सक्छ। जस्तै एसएल बिएसएलको पनि म एकचोटि हेर्छु है। एसएल बिएसएल, किनभने आज मार्केट घट्दा पनि तपाईँको यसले चाहिँ सर्किट ब्रेक लगाएको थियो भनेपछि के छ त यसमा अवस्था, त्यो कुराहरू हेरौँ है। अब एसएल बिएसएलले पनि अहिले लगभग एकदमै राम्रो हाई बनाएको रहेछ, लगभग अल टाइम हाईतिर रहेछ, 1651को रेन्जमा रहेछ, हायर हाई बनाउँदै गएको रहेछ, भोल्युम पनि राम्रो आएको रहेछ होइन। एकदमै भोलाटाइल स्टकको रूपमा चाहिँ यसलाई बुझ्न सक्नुहुन्छ। विकलीमा हेरौँ के देखिन्छ।
अब विकलीमा हेर्नुहुन्छ भने यसले लगभग अल टाइम हाईलाई ब्रेक गरेर बसेको रहेछ। हेर्नु त ट्याक्कै अल टाइम हाईलाई, यो अल टाइम हाई यो रेन्जमा थियो, 2628 1628को रेन्जमा थियो, त्यसलाई ब्रेक गरेर माथि बसेको रहेछ। भनेपछि अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यदि यो स्टक तपाईँसँग छ भने तपाईँ रिस्क नलिने साथीहरूले यो रेन्जमा केही रिस्क म्यानेजमेन्टको लागि हेर्नु पर्यो, प्रफिट बुकको लागि, अथवा होइन म रिस्क लिन्छु भन्ने हो भने जबसम्म 2630 भन्दा माथि रहन्छ तबसम्म चाहिँ तपाईँले होल्ड गर्ने र त्यहाँभन्दा तल लाग्छ भने प्रफिट बुकको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। त्यस्तै अर्को TSHL हेरौँ है, 3 स्टार हाइड्रो TSHL हेरौँ है त साथीहरू। ल TSHL है, मैले यी स्टकहरू किन हेरेको छु भन्दा यिनीहरूले आज एकदमै राम्रो पर्फर्मेन्स गरेका थिए त्यो कारणले है। अब TSHL पनि हेर्नुहुन्छ भने के देखियो त भन्दा यसले यो सपोर्ट लेभलबाट चाहिँ माथि गएको छ है, सपोर्ट लिएर सपोर्ट लेभलबाट माथि गएको छ विकली टाइम फ्रेममा हेर्दा। अबको टार्गेट एरिया भनेको तपाईँले लगभग अलि माथितिरकै राख्न सक्नुहुन्छ। आज 970मा छ भनेपछि 1030सम्मको टार्गेट एरिया चाहिँ तपाईँले राख्न सक्नुहुन्छ यसमा है। 3 स्टार हाइड्रोमा यसले धेरै समय एउटा एकुमुलेसन जोन पार गरेर त्यसलाई चाहिँ ब्रेकआउट दिन खोजेको रहेछ होइन। यो जोनलाई त यसले ब्रेकआउट दिइसक्यो। अबको टार्गेट एरिया भनेको 1030सम्मको तपाईँले राख्न सक्नुहुन्छ। भोल्युम पनि राम्रो आएको रहेछ, ठिकठाक अवस्थामा यो देखिन्छ। अब त्यस्तै अर्को आज राम्रो पर्फर्मेन्स गरेको MSLB है, MSLB पनि एकचोटि हेरौँ, MSLB हेरौँ है त, MSLB हेरौँ है। अब MSLB पनि स्मुथ तरिकाले हेर्नु त हायर हाई हायर हाई बनाउँदै गएको छ है, माथितिर गइराखेको छ, हायर हाई बनाउँदै गएको छ। ल हेर्नुहोस् मजासँग एकदमै सपोर्ट लाइनलाई सपोर्ट लिँदै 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 माथितिर गएको छ। भनेपछि यसमा चाहिँ ट्रेन्ड चाहिँ एकदमै राम्रो देखिन्छ है, बुलिस ट्रेन्डमा देखिन्छ है। अब यसको विकली टाइम फ्रेममा के देखिन्छ त्यो हेरौँ होइन। अब विकली टाइम फ्रेममा पहिलाको यसले हाई चाहिँ धेरै माथिसम्म बनाएको रहेछ, लगभग 2900सम्म बनाएको रहेछ होइन। अब अहिलेलाई के हेर्न सकिन्छ भन्दाखेरि तत्कालको यसको अब सेलिङ एरिया भनेको लगभग 2000को एरियातिर चाहिँ तपाईँले प्रफिट बुकिङ टार्गेट चाहिँ सेल टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। अहिलेलाई चाहिँ यसमा राम्रो प्याटर्न बनाएर हायर हाई बनाउँदै गएको छ, भोल्युमहरू पनि राम्रो गएको छ भनेपछि ठिकठाक अवस्थामा देखियो। अब आज धेरै घटेको एक दुईवटा स्टकको बारेमा म बनाउँछु, जस्तै JFL है, JFL एकचोटि हेरौँ। हेर्नुहोस् JFL के देखियो भन्ने कुराहरू हेरौँ है त। अब विकली टाइम फ्रेममा हेर्दा JFL लगभग यो अल टाइम हाई ब्रेक गरिसके पछाडि, विकली टाइम फ्रेमको कुरा गरेँ है, अल टाइम हाई ब्रेक गरिसके पछाडि माथि आएर एउटा डोजी क्यान्डल फर्मेसन भएको छ। केही अब केही थप केही करेक्सन हुने हो कि भन्ने सम्भावना चाहिँ यसमा देखिएको छ। अब 2-3 दिन केही यो माथिल्लै रेन्जमा बस्न खोजेको छ, एक दिन पोजिटिभ अर्को दिन नेगेटिभ, एक दिन पोजिटिभ अर्को दिन नेगेटिभ सर्किट हानेको छ। तर आज सेलिङ भोल्युम चाहिँ एकदमै कम छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू के गर्न सक्नुहुन्छ भन्दा यो रेन्जसम्म है लगभग 950सम्म चाहिँ तपाईँहरू धैर्यताका साथ बस्ने हो भने त्यहाँभन्दा माथिसम्मलाई वेट गरेर अब यहाँभन्दा माथि नै क्लोजिङ दियो भने चाहिँ फेरि पनि यो एकुमुलेट गरेर माथि जाने सम्भावना रहन्छ। अब आजसम्म बेच्नुभयो भने ठिक छ, अब बेच्नु भएको छैन भने थोरै केही धैर्यता चाहिँ तपाईँले लिनुभयो भने पक्कै पनि ठिक हुनसक्छ। ल लास्टमा एकदमै ट्रेन्ड रिभर्सै हुने भनेको यसले कति हो त भन्दा 880, 880 भन्दा तल आयो भने त यसले ट्रेन्ड रिभर्स गर्छ अनि त्यस पछाडि डिस्ट्रिब्युसन सुरु हुन सक्छ। त्यो भएका कारणले त्यो गर्नु होला है त। अब अर्को स्टक SFCL, धेरैजना साथीहरूले कमेन्टमा पनि अघिल्लो भिडियोमा सोध्नु भएको थियो, त्यो कारणले मैले यसलाई लिएँ है। अब SFCL पनि हिजो जसरी बढेको थियो नि आज त्यसरी नै घट्यो होइन। ठ्याक्कै हेर्नु न, हिजो जसरी बढेको थियो त्यसरी नै आज के भयो, घटेर आयो। भनेपछि यो सपोर्ट एरियामा स्टिल पनि अझै पनि के छ, सपोर्ट एरियामा छ, 50% सपोर्ट एरियामा छ। भनेपछि यो रेन्जबाट चाहिँ केही न केही बढेर जाने चान्स हुन्छ। 800 भन्दा यदि तल आउँछ, यहाँभन्दा तल क्लोजिङ आउँछ भने चाहिँ तपाईँहरूले यो एरियातिर चाहिँ के गर्ने भन्दा केही किन्ने अवसरको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ है। यो एरिया भनेको पक्कै पनि केही न केही यो एरिया भनेको किन्ने अवसरको रूपमा लिन सक्नुहुन्छ। बिलो 800, 800 भन्दा तलतिर आउँछ भने तपाईँले किन्ने अवसरको रूपमा लिनुहोला। होल्डिङमा हुनुहुन्छ भने ठिक छ, अझ केही समय चाहिँ तपाईँले होल्डिङै गर्दा चाहिँ राम्रो हुन्छ है त। र अर्को एउटा स्टक NFS को पनि भन्नुभएको थियो धेरैजना साथीहरूले कमेन्ट सेक्सनमा, NFS पनि म हेर्छु। NFS पनि अहिले के छ भन्दा साइडवेज प्याटर्न चलिराखेको छ है, साइडवेज प्याटर्न चलिराखेको छ NFS। अब यो साइडवेज प्याटर्न कहिले ब्रेक गर्ने हो भन्ने कुरा चाहिँ थाहा छैन। अब यसले आज ब्रेक गर्न त खोजेको रहेछ, लगभग 1600 सम्म पनि पुगेको रहेछ, तर पछि फेरि के भयो, करेक्सन आयो हैन, माथि जान चाहिँ जमर्को चाहिँ गरिराखेको छ। अब यसले यो रेन्जलाई ब्रेक गर्ने हो भने टेक्निकल रूपमा पनि यो पोजिटिभ जोन हुन्छ, त्यस पछाडि ऱ्यापिडली बढेर जाने सम्भावना, एउटा खालको नयाँ हाई बनाएर अगाडि बढेर जाने सम्भावना चाहिँ बढी देखिन्छ है। त्यसकारणले यसरी तपाईहरुले अन्य भिडियोहरूमा यदि तपाईहरुले कुनै स्टकको बारेमा, कुनै सेक्टरको बारेमा एनालाइसिस चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनुहोला। आगामी दिनमा त्यो सेक्टर र त्यो स्टकको बारेमा पनि म तपाईहरुलाई भिडियो बनाउने प्रयास गर्नेछु। भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला, च्यानललाई सब्सक्राइब गरेर नयाँ हुनुहुन्छ भने हामीसँग जोडिनुहोला र फर्दर केही कुराहरू भयो भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। धन्यवाद।